प्रकृति र सुन्दरताले भरिएको गोर्खा, प्रकृति र सुन्दरताले भरिएको गोर्खा, सिङ्गो नेपाल एकीकरण गरिएको गोर्खा, चेपेर दरौँदीले भिजाएको गोर्खा, मनकामनाले ममता फिजाएको गोर्खा। धेरै धेरै धन्यवाद छ। र मलाई यहाँसम्म आउनको लागि अवसर प्रदान गर्नुहुने, यो मेरो ठाउँमा, मेरो गाउँमा, मेरो जिल्लामा पाइलो राख्ने अवसर प्रदान गर्नुहुने, यो रमणीय ठाउँमा, यो उर्वर भूमिमा आउने अवसर प्रदान गर्नुहुने सम्पूर्ण आयोजक टिमप्रति फेरि पनि हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। विशेष धन्यवाद हाम्रो गोर्खा चेम्बर अफ कमर्स गोर्खालाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। यति भव्य अनि सभ्य कार्यक्रम गर्नुहुने सम्पूर्ण आयोजक टिमको लागि एकचोटि जोरदार ताली बजाइदिनु त प्लिज। यता पछाडि पछाडि हाम्रो गोर्खालीहरू किन सेलाउनु भएको छ? अलि तात्तिनु पऱ्यो है, गोर्खाली सेलाएको सुहाउँदैन। त्यसै गरी कार्यक्रमको अध्यक्ष हाम्रो संस्थामा आबद्ध रहनुहुने सबैजनालाई एकमुष्ट रूपमा सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी हाम्रो सन्देश राणा दाई हुनुहुन्छ। दाईले यहाँभन्दा अगाडिका कार्यक्रममा पनि सम्झिराख्नुहुन्छ, बोलाइराख्नुहुन्छ। दाईलाई एकदमै सम्मान छ, सम्झना छ। कता हुनुहुन्छ, स्टेजमा हुनुहुन्न होला सायद, दाईलाई सम्मान छ। त्यसै गरी मलाई यहाँसम्म आउनको लागि चाँजो पाँजो मिलाइदिनु हुने, मलाई यो अवसर प्रदान गर्नुहुने हाम्रो विमल खड्कीज्यूलाई पनि हृदयदेखि नै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु सबैजनालाई। अब रमाइलो गर्नुपर्छ, हुन्छ? यति सुन्दर जिन्दगीमा मायाहरू बुन्नुपर्छ, सम्बन्ध बुन्नुपर्छ, याद बुन्नुपर्छ। चुडिएर जानु त छँदैछ एक दिन, गाँसिएर भने जिन्दगी जिउनुपर्छ, बुन्नुपर्छ। र मान्छेको जिन्दगी हो, कहाँ गएर रोकिन्छ, कहाँ गएर सकिन्छ, कसैलाई पत्तो छैन। फर्केर आउने भनेको याद मात्रै हो। त्यसैले आजको दिनलाई हामी सबै मिलेर यादगार बनाउनुपर्छ। सबैजना मेरो गोर्खालीवासी हुनुहुन्छ। आज म आफ्नै गाउँमा छु, आफ्नै जिल्लामा छु, आफ्नै घरमा छु। म आफ्नै घरको आँगनमा बसेर गीत गाउन लागिरहेको छु र सबैजना मेरो आफ्नो आफन्त हुनुहुन्छ, मेरो गोर्खालीवासी हुनुहुन्छ। आज म यो स्थानमा हुनुको कारण पनि तपाईँहरूकै माया ममताको कारण हो। आज म यो स्थानमा छु। त्यसैले सम्पूर्ण गोर्खालीवासीलाई सम्मान गर्न चाहन्छु। हाम्रो दाजुभाइ दिदीबहिनीहरू, भाउजूहरू, दाईहरू र सासू ससुराहरू, हाम्रो सोल्टी सोल्टिनीहरू, सबैजना जति पनि आउनु भएको छ, उहाँहरू सबैजनालाई एकदम शिर निहुराएर सम्मान व्यक्त गर्न चाहन्छु सबैजनालाई। अब सबैजना नाच्नुपर्छ। म चाहिँ अरू बाहिर कार्यक्रममा गयो भने कति फुर्ती लाउँछु। हाम्रो गोर्खातिर जानुहोस् त, हाम्रो गोर्खाका मान्छे कति जोसिला छन्, कति हँसिला छन्। त्यहाँ त गीत गाउन थाल्न साथ, हे भन्न साथ हुटुटु आएर नाच्छन् भनेर फुर्ती लाउँछु मैले। आज मेरो नाक राखिदिनु होला सबैजना गोर्खालीहरूले, मेरो दाजुभाइ दिदीबहिनीहरूले। मेरो गीत कतिको सुन्नु भएको छ? क्रमशः मैले गाएका गीतहरू गाउँछु। एकछिनमा मैले लाइभ दोहोरी पनि गाउँछु। तपाईँहरू मध्येबाट कोही दोहोरी गाउन इच्छुक हुनुहुन्छ भने पनि सम्पर्क गर्न सक्नुहुन्छ। हामी एकछिनमा दोहोरी पनि गाउनेछौँ। लास्टमा हाम्रो ब्यान्ड पनि छ, त्यसमा पनि नाच्न सक्नुहुनेछ भन्दै सबैजनालाई पछाडि पछाडि रहनुहुने सबैजनालाई अगाडि आउनुको लागि अनुरोध पनि गर्न चाहन्छु। उकालेको मुला पखालेको चाना, सुन दिदी बहिनी हामीलाई पनि खाना। छाली कोरी राखो भुसुनालाई माखो, गैरी भन्ने ठाउँमा साली धान लाको, साली धानको परालले धर्मशाला छाको। तिमी काको काको हामी काको काको, घुम्दै आउँदा यसै गोर्खा बजारमा ठ्याक्रके सँगले ठ्याक्रके भेट भएको। गाईले खान्छ हरियो घाँस, भैँसी के खान्छ र? गाईले खान्छ हरियो घाँस, भैँसी के खान्छ र? एउटा केटी फकाइदेऊ न, तिम्रो के जान्छ र बाबा, तिम्रो के जान्छ र? नमस्ते। खै त हल्ला पुगेन हाम्रो गोर्खाली यति हो त, यता हेरेन मात्र बस्नु भएको छ। एकचोटि नमस्ते भए पनि फर्काउनु पर्यो है त। गोर्खालीको जोस यति हो नि, यो गुन्जिन पर्यो यो हल। नमस्ते। हुन त हाम्रो गोर्खालीवासी सबैजना मनकारी हुनुहुन्छ। सबैजनालाई फेरि पनि एकदमै सम्मान व्यक्त गर्न चाहन्छु। गोर्खाको कार्यक्रममा आइसकेपछि एकदमै खुसी लाग्छ। आफ्नो भाषा मिल्ने, संस्कृति मिल्ने, लय खय मिल्ने, सबै कुरा मिल्ने भएको कारणले पनि आफ्नो माटो भनेको आफ्नो माटो हो, आफू जन्मेको ठाउँ भनेको आफू जन्मेको ठाउँ हो। त्यसै पनि अत्यन्तै माया लाग्छ। अनि बाहिर बाहिर अन्त कार्यक्रममा जाँदाखेरि भाषा पनि नमिल्ने, उता हाम्रो बागलुङतिर गइयो भने अका होका भनेर बोल्ने, होइन? हाम्रो गोर्खातिर यो बाटो कहाँ जाने हो भन्यो भने 150 जाने तल झर्ने भन्छन् कि भन्दैनन्? उता एकचोटि म सुदूरपश्चिमतिर गएको, यो बाटो कहाँ जाने हो भनेको डोडोरे जाने तल ख्यासिने भन्दा रहेछन् फेरि। हुन त त्यो ठाउँ अनुसारको भाषा पनि कति फरक फरक है। सम्पूर्ण ठाउँ अनुसारको भाषा संस्कृतिलाई सम्मान गर्दै र हाम्रो टेक्निसियनमा रहनुहुने दाईहरूलाई प्रत्येक गोर्खाको कार्यक्रममा मैले भेटिरहेको हुन्छु, दाईलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु। कहाँ कहाँ हुन्छ घुमाएर राम्रो बनाएर बजाइदिनु होला। त्यसै गरी पछाडि वाद्यवादन कलाकार साथीहरू हुनुहुन्छ, हाम्रो प्रत्येक कार्यक्रममा भेट हुन्छ, उहाँहरू सबैजनालाई सम्मान व्यक्त गर्न चाहन्छु। र विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने पदाधिकारीहरूलाई पनि सम्मान व्यक्त गर्दै अब भने म गीत गाउँछु, तपाईँहरू नाच्नु होला, हुन्छ? केही समय अगाडि बजारमा आएको गीत धेरैजनाले रुचाइदिनु भएको थियो। मैले आफ्नै गोर्खा जिल्लालाई हाम्रो सिरानचोकलाई समेटेर एउटा गीत बनाएको थिएँ, धेरैजनाले रुचाइदिनु भएको थियो। त्यसैले एकचोटि सबैजना सिरानचोकतिर घुम्न जाउँ, हाम्रो सोल्टिनीहरू घुम्न जाने हुन्छ? कतिले सुन्नु भएको छ गोर्खा सिरानचोक केराबारीमा लैजान्छु मोल्स्योलाई समय नारीमा, त्यो गाउँछु। एकचोटि सबै गाम त म सँगसँगै को कोलाई आउँदो रहेछ है त। गोर्खा सिरानचोक रिमाई केराबारीमा, गोर्खा सिरानचोक रिमाई केराबारीमा, लैजान्छु मोल्स्योलाई समय नारीमा। यो गीत गाउन चाहन्छु। लेकाली मायाको चिनो निरमसी किनेर ल्याइदिनु। अब भोलि फेरि आफ्नो काममा लाग्नुपर्ने हुन्छ, त्यसैले आज भेट भएको दिनमा खुलेर रमाइलो गर्नु होला भन्दै अहिलेको लागि केही समय अगाडि बजारमा आएको गीत गोर्खाको डाँडैमा हावा सरर गाउँछु। सबैजना नाचेर साथ दिनु होला भन्न चाहन्छु। यतातिर अझै यतातिर सेलाउनु भएको छ, यतातिर दिदीबहिनीहरू सबैजना नाच्न पर्यो। अत्यन्त सहिलो गीत त यो गीतमा त ढाड पनि दुख्दैन, गानो पनि जाँदैन, यसो गरेर नाच्नु होला। यता आमा दिदीबहिनीहरू हुनुहुन्छ, सबैजनालाई सम्मान गर्दै र मैले जसमा शब्द लेख्ने अवसर पाएको थिएँ। अहिलेको लागि भने तिरिरी मुरली बज्यो, सिरिरी हावाको तालैमा त्यो गीत बजाइदिनु होला। ट्र्याक नम्बर 10 नाति हो, गोर्खाली दाजुभाइ हो, नबिर्सिनु होला भन्न चाहन्छु। सबैजनालाई एकमुष्ट रूपमा सबैलाई माया नै माया छ, एकदमै धन्यवाद सबैजनालाई। Thank you so much, thank you.
एकदमै राम्रो पिच्चे रोडमा नजिकै 18.5 हात मोडा, पछाडि चाहिँ 85 हात पिछाडि भएको एक गट्ठा छ। र यदि तपाईँलाई मनपर्छ भने चाहिँ हाम्रो यो जग्गा लिन आउन सक्नुहुनेछ। हामी चाहिँ भरतपुर 23मा छौँ। हेर्नुहोस्, पिच बाटो एकदम 6 मिटरको पिच बाटो छ सरर। भरतपुर नगरपालिका हामीसँग कन्ट्याक्ट गर्नुहोला। र यहाँ एकदमै राम्रो जग्गा, तपाईँले छिटोभन्दा छिटो सम्पर्क राख्नुहोला। मूल्य चाहिँ हामी नै समन्वय गरौँला है।